नेपालीको पहिचान देशको कर्णधार युवाहरूको अभियानलाई प्रोत्साहन गर्ने एकमात्र युथ भोइस नेपाल टिभी नेपाल लगायत विश्वभरि युट्युब मार्फत हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा मेरो क्यामेरा पर्सन अनुपको साथमा भुवन गतराजको नमस्कार। र आज हामी रिपोर्टिङ क्रममा थानकोट नाकामा आएको छौँ र आज लकडाउन भएको लगभग 3 महिनाको नजिक नजिक आइसकेको छ र विश्वभरि हेर्ने भनेदेखि कोरोनाको सङ्क्रमित 90 लाख पुगिसकेको छ। सङ्ख्या पनि 4 लाख नागिसकेको छ। नेपालमा मात्रै 9,000 नागिसकेको छ सङ्क्रमित, कोरोनाको सङ्क्रमित र मर्नेको सङ्ख्या पनि 23 जना पुगिसकेको छ। र नेपाल सरकारले चाहिँ यो लागू गरेको छ कि एउटा जिल्लादेखि अर्को जिल्लामा आउन नपाउने गरी लकडाउन खुलेको छ। र यो थानकोट नाकामा हेर्ने हो भनेदेखि चाहिँ पूर्ण रूपमा यहाँहरूले देख्न सक्नुहुनेछ। जो पहिला लकडाउन हुनुभन्दा अगाडि यहाँनिर गाडीहरू चलिरहेको थियो, गाडीहरूको जाम भइराखेको हुन्थ्यो, त्यस्तै नै आज यहाँनिर देखिराख्नुहुनेछ, देखिराखिएको छ। र यो सरकारले पासको व्यवस्था गरेको छ र पासको व्यवस्था पनि कुन तरिकाले गरेछ, कस्तो तरिकाले गरेको छ, त्यसको सम्बन्धित निकायसँग अहिले हामी जानकारी लिने नै छौँ। यहाँहरूले देख्न सक्नुहुनेछ आज विभिन्न ठाउँदेखि विभिन्न जिल्लादेखि काठमाडौँ भित्रिने क्रम र काठमाडौँदेखि बाहिर जाने क्रम पनि जारी नै रहिराखेको छ। पूर्ण रूपमा भिडामभिड गइराखेका छन् र आउने र जाने त्यस्तै उस्तै उस्तै भइराखेको छ। र यहाँहरूले देख्न सक्नुहुन्छ यहाँनिर पूर्ण रूपमा चेकिङ पनि एकदम टाइटसँगले भइराखेको छ र ठुलो गाडीहरू, प्राइभेट गाडीहरू, सम्पूर्ण प्राइभेट गाडीहरू छ र ठुलो गाडीमा हेर्नुहुन्छ भने मालवा ट्रकहरू जो बाहिरबाट तराईबाट आउने सामानहरू छ, हो त्यो सामानको गाडीहरू आइराखेको छ र मसिना गाडीहरू एकदम गइराखेको छ, बढी मात्रा बाइकहरू गइराखेको अवस्था छ, आइराखेको अवस्था छ, आउने जाने क्रम एकदम जारी भइराखेको अवस्था छ। दिन प्रतिदिन कोरोनाको सङ्क्रमण बढिराखेको छ, एकदम तीव्र रूपमा पछिल्लो समयमा आएर नेपालमा कोरोनाको सङ्क्रमण बढिराखेको छ। यहाँहरूले देख्न सक्नुहुनेछ। र हामी त्यसको निम्ति जानकारी लिने नै छौँ। र काठमाडौँ भ्यालीभन्दा बाहिर, काठमाडौँ भ्यालीमा त्यति साह्रो कोरोना सङ्क्रमित नदेखे तापनि यही पारा हो भनेदेखि काठमाडौँमा पनि एकदम पूर्ण रूपमा चाहिँ कोरोना सङ्क्रमण त तीव्र रूपमा बढ्ने आशंका व्यक्त गरिराखिएको छ र बाहिरबाट त्यत्तिकै भित्रिने क्रम जारी भइराखेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ चेक जाँच जतिसुकै कडाइ भए तापनि यहाँनिर धेरै सोचफोसको कुरोहरू पनि चल्ने भइराखेको अवस्था हामीले सुनिराखेका छौँ। जसको सोचफोस छ उसलाई पासको त्यति आवश्यक पनि नपरेको हामीले जानकारी पाइराखेका छौँ। र जिल्ला प्रशासनको पासले काठमाडौँ आउनको लागि यहाँनिर अनुमति दिइएको छ। काठमाडौँ र जो मान्छे चाहिँ उहाँ सम्बन्धित जिल्लाबाट आउनुहुनेछ त्यो जिल्ला प्रशासन र काठमाडौँको जिल्ला प्रशासन समन्वय भएको पासले मात्र काठमाडौँ आउने जानकारी हामीले पाइराखेका छौँ। र काठमाडौँदेखि बाहिर जानेहरूको पनि सेम त्यही नै नियम लागू भएको चाहिँ अवस्था हामीले यहाँनिर पाइराखेका छौँ। जो बाहिर काठमाडौँदेखि बाहिर जाँदै हुनुहुन्छ उहाँहरूलाई काठमाडौँ भ्यालीको काठमाडौँ, भक्तपुर, ललितपुरको पास र बाहिर जुन जिल्लामा जानुहुनेछ त्यहाँको जिल्ला प्रशासनसँग समन्वय भएको पास लिएर उहाँहरू जान सक्नुहुने छ भन्ने हामीले जानकारी पाइराखेका छौँ। र बाहिरबाट आउनेहरूको पनि त्यस्तै पास लिएर उहाँहरू काठमाडौँ भ्यालीभित्र आउने हामीले जानकारी पाइराखेका छौँ। र यहाँहरूले देख्न सक्नुहुनेछ सुरक्षाकर्मी एकदम कडाइ रूपमा खटाइराखिएको छ, चेक जाँचमा एकदम कडाइ नै गरिराखेको अवस्था यहाँहरूले देख्न सक्नुहुनेछ। र उहाँदेखि आउँदाखेरिको जो पासमा छ, पासमा लेखिएको नम्बरहरू, गाडी नम्बरहरू र पासमा लेखिएको फोन नम्बरहरू र नामहरू सम्बन्धित व्यक्ति हो कि होइन भनेर चाहिँ एक
एसपी थापा सर हुनुहुन्छ यहाँनिर सायद, उहाँसँग हामी थोरै यहाँनिर जानकारी लिनेछौँ र कस्तो तरिकाले चाहिँ यहाँनिर बाहिरबाट गाडीहरू आइराखेको छ र भित्र गाडी बाहिर गइराखेको छ। सरकारले त दिन प्रतिदिन लकडाउन खुलो पारिरहेको छ र दिन प्रतिदिन यहाँनिर चाहिँ सङ्क्रमित जति बढिराखेको छ उति नै खुलो भइरहेको छ। र यहाँ सरको थोरै जानकारी यहाँनिर चाहिँ सर कस्तो तरिकाले चाहिँ बाहिरको गाडीहरू भित्र छिर्न दिइराख्नु भएको छ र भित्र गाडी बाहिर गइराखेको छ, कस्तो कस्तो पासहरू लागू गरिराख्नु भएको छ?
अब यहाँ भित्री क्रममा विभिन्न जिल्लाबाट काठमाडौँ भित्रिने सवारी साधनको सम्बन्धमा पास जस्तो कस्तो पास दिने गरेको छ भने जिल्ला प्रशासन कार्यालय मार्फत केन्द्रमा सहमति लिएर भएको आएका सवारी साधनका लागि मात्र छुट दिने गरेको छ, प्रवेश दिने गरेको छ। र अरूको हकमा यो इमर्जेन्सी सवारी साधन बिरामी बोक्ने इमर्जेन्सी बोक्ने चाहिँ नि त्यो के छोड्ने गरेको छ। र यो ठुलो सवारी साधनको हकमा दैनिक उपभोग्य सामग्री र यो निर्माण कार्यमा प्रयोग हुने सामग्री बोकेको सवारी साधनलाई प्रवेश दिएको छ।
भनेपछि यो जिल्ला प्रशासनको पासले भनेपछि जुनै ठाउँबाट पनि काठमाडौँ भित्रिन पाइराखेको छ।
सम्बन्धित जिल्लाबाट लिएको सिफारिसको पास विभिन्न जिल्लाहरू छ, जस्तो कास्की, रूपन्देही, यी विभिन्न काठमाडौँ बाहिरी जिल्लाबाट काठमाडौँ प्रवेश पास प्रशासनले जारी गरेको पास बोकेर आएका सवारी साधनलाई हामीले प्रवेश दिएका छौँ।
भनेपछि यसको लागि दोहोरो पास चाहिएन कि एकलौटी जिल्लाले जिल्ला प्रशासनबाट लिएको पासले उहाँहरू स्वतः रूपमा आउन सक्नुहुनेछ?
होइन, जस्तो अब काठमाडौँ प्रवेशको लागि सम्बन्धित जिल्लाले यहाँ काठमाडौँ आउने जिल्लासँग समन्वय गरेर हुन्छ, त्यो समन्वय गरेर लिएको पासलाई हामीले प्रवेश दिएका छौँ।
भनेपछि उहाँदेखि हिँड्दाखेरि जस काठमाडौँ जिल्लादेखि पनि उहाँको जिल्ला प्रशासनबाट समन्वय गरेको पास चाहियो, उहाँदेखि यहाँ काठमाडौँमा जानकारी हुनु पऱ्यो कि फल्ना जिल्लाबाट फल्ना मान्छे आउँदैछ भनेर।
त्यहाँ सहमति लिएको हुन्छ, त्यो सहमति रहेको पासलाई प्रवेश दिएको।
भनेपछि त्यो पास लैसकेपछि उहाँहरूलाई केही दुविधा नभई आउन सक्नुहुने।
दुविधा नभइकन आउनु सक्नुहुन्छ। त्यो पासमा स्पष्ट कुरा आइरहेको हुन्छ, सवारी साधन, सवारीमा त्यो सवारी साधनमा सवार भएका व्यक्तिहरूको नाम स्पष्ट रूपमा खुलाइएको हुन्छ, त्यही आधारमा हामीले प्रवेश दिएका छौँ।
भनेपछि जतिजना सवारी साधनमा आउनुहुनेछ उहाँ सम्पूर्णको नाम खोल्नु पऱ्यो, त्यो सवारी साधन जतिजना आउनुहुन्छ त्योभन्दा बढी आउन पाए।
पाएन, एकजना भए पनि हामीले प्रवेश गरेका छौँ।
भनेपछि यहाँ चाहिँ त पुरा भिडाभिड छ, यहाँ त पुरा त यहाँ खचा खचा आइराख्नु भएको छ। जुन पहिला लकडाउन हुनुभन्दा पहिला यस्तै प्याक हुन्थ्यो, अहिले यो लकडाउन भयो खोल्नु त खोलिराखेको छ, तर वल्लो जिल्लादेखि पल्लो जिल्ला नजाने भन्ने चाहिँ सरकारको निर्णय छ। र पनि यहाँ त त्यो त पालना गरेको जस्तो खासै देखिएन नि त यो भिडभाडले गर्दाखेरि त।
अब तपाईँलाई यो सवारी साधन धेरै देखेको भएर त्यस्तो भान भएको होला। त्यो अनि यो यस्तो देखेको चाहिँ सम्पूर्णको डिटेल ल्याउँदाखेरि केही टाइम लाग्छ। टेलिफोन नम्बर दिएर सवारीमा यात्रा गरेका यात्रुहरूको नामहरू सम्पूर्ण उल्लेख गर्नुपर्ने भएकोले यो भिडभाड देखेको हो। र अब सम्बन्धित निकायले दिएको जारी गरेको पासलाई त हामीले त्यो पासलाई कदर गरेर प्रवेश दिनु पर्यो। र यो अहिले तपाईँहरूलाई भिड देखेको जस्तै हो, अरू समयमा यो सामान्य समयमा भन्दा धेरै कमै छ।
भनेपछि सरकारले त जोड बिजोड प्रणाली पनि लागू गरेको छ नि त, त्यो के पालना भइरहेको छ होला?
जोड बिजोडको यहाँ यो काठमाडौँ प्रवेशमा हामीले जोड बिजोड हेर्दैनौँ, मात्र सवारी पास हेरेर सम्बन्धित निकायले दिएको सवारी पास मात्र हेर्छौँ, जोड बिजोड हामीले यहाँ हेर्ने गरेको छौँ।
भनेपछि यो जोड बिजोड प्रणाली बाहिरबाट आउनेहरूको लागि लागू छैन।
यहाँ हामीले यो नाकाबाट काठमाडौँ प्रवेशको लागि चाहिँ हामीले दिएको मात्र हामीले सवारी पास हेर्छौँ।
र हामीले यहाँनिर इन्सपेक्टर साहबसँग हामीले जानकारी लिइसकेका छौँ, कस्तो कस्तो तरिकाले चाहिँ बाहिरदेखि आउने गाडीहरू आइराखेको छ भन्ने उहाँले पूर्ण रूपमा जानकारी दिइराख्नु भएको छ। र उहाँको अनुसार चाहिँ जो पासहरू छ र उहाँलाई भित्र आउन दिइराख्नु भएको छ र उहाँको भनाइ अनुसार हामीले यहाँ सम्पूर्ण जानकारी लिइसकेका छौँ। र जति आवश्यक गाडीहरू र एम्बुलेन्सहरू भित्र छिर्न दिइराखेको उहाँले जानकारी दिनुभएको छ। र जसको पास छ पास हुनेहरूलाई मात्रै भित्र छिर्न दिएको जानकारी उहाँले बताउनु भएको छ। त्यो पासहरू चाहिँ जो सम्बन्धित ठाउँदेखि आउनुहुन्छ उहाँहरूको जिल्लाको पास र काठमाडौँ जिल्ला प्रशासनको समन्वय भएको पासलाई मात्रै भित्र छिर्न दिएको उहाँले जानकारी दिइराख्नु भएको छ। र यहाँहरूले देख्न सक्नुहुनेछ गाडीहरूको भिडभाड, एकदम भिडामभिडमा गाडी आइरहेको छ। गाडीको चेकमा पुरा लाइनबद्ध गाडीहरू लागिराखेको अवस्था यहाँनिर छ। चेक जाँच गर्न पनि पूर्ण रूपमा सुरक्षाकर्मीहरू खटाए पनि उहाँहरूले भ्याइ नभ्याइ उहाँहरूले चेक गरिराख्नु भएको छ। यस्तो भिडामभिड, यस्तो जामाजामले तरिकाले गाडीहरू काठमाडौँ भ्याली बाहिरबाट काठमाडौँ भ्यालीभित्र प्रवेश भइराखेको अवस्था हामीले यहाँहरूलाई त्यो दृश्य देखाइराखेका छौँ र यहाँहरूले पूर्ण रूपमा देख्न सक्नुहुनेछ।